नमस्ते सम्पूर्णलाई। म चाहिँ अहिले भरतपुर चितवनमा छु। त्यसैले म अहिले अल्छी लाएर चाहिँ हिँड्दै एउटा इनड्राइभ बुक गरेको थिएँ, आउँदैछ होइन। मैले सोचेको चाहिँ थिएन यहाँ यसरी इनड्राइभ पठाउहरू पाइन्छ भनेर, तर मैले यसो मोबाइल खोलेर हेर्दाखेरि ठ्याक्कै इनड्राइभ पाइदिएँ क्या होइन। हेरौँ आउँछ कि आउँदैन, लेट चाहिँ है त गाइस। एकदमै ब्युटिफुल छ है त यहाँको चाहिँ वास्तविक वातावरणहरू र रोडहरू चाहिँ एकदमै राम्रो छ होइन। मलाई चाहिँ राम्रो लाग्यो है त। हेलो हजुर, स्कुटर हो? यता आउनुहोस् न यता। ए हजुर हजुर आउनु। ल ल फाइनल्ली आइपुग्यो त। तपाईँ हो? अनि मैले त यो भरतपुरमा पठाउ नै नपाइला कि भनेर ट्राई गरेको थिएँ, पाएँ क्या, बस पार्कसम्म जाऊँ भनेर। ए हजुरको नाम भनिदिनु नि त, म चाहिँ भ्लग बनाउँछु क्या सर।
ए मेरो मनोज तामाङ।
ए एकदम खुसी लाग्यो होइन, भरतपुरमा आएर नि इनड्राइभ पठाउ पाइने रहेछ कि। ल जाऊँ न त है। ल ल अहिले चाहिँ हामी ठ्याक्कै लगाएर दाइ आइसक्नु भएको होइन। मैले विश्वासै गरेको थिएन यहाँ पनि इनड्राइभ पाउँछ भनेर। अहिले चाहिँ जथाभावी नै हाम्रो नेपालभरि नै इनड्राइभ पठाउहरू पाइरहेको छ होइन। तपाईँहरू पनि टाढा टाढा आउनु भएको छ भने हेर्नु होला, एकचोटि सर्च गर्नु होला है त। फाइनली अहिले भरतपुरको उहाँले चाहिँ इनड्राइभ चलाउनुहुन्छ होइन, धेरै खुसी लाग्यो। उहाँले हजुर गीत गाउनुहुन्छ सर?
अब सोच्छु भने।
उहाँले गीत पनि गाउनुहुन्छ, उहाँलाई माया गरिदिनु होला अबको आउने पालोमा होइन, उहाँलाई साथ सपोर्ट गरिदिनु होला। एकदमै खुसी लाग्यो भरतपुरमा फर्स्ट टाइम म इनड्राइभ चढेको पनि एकदम खुसी लाग्यो। हस् त हजुरलाई धेरै धेरै धन्यवाद है त सर।
हस्, हस्, thank you.
हस्।